धनराजको स्याङ्जामा घन्टी बजाउन कसिए रासोपाका डाक्टर धनञ्जय रेग्मी। स्याङ्जाली जनता भन्छन् यसपटक पुराना पार्टी होइन घन्टीलाई भोट हालिन्छ। कसले जित्ला स्याङ्जा 2 को निर्वाचन? एकातर्फ रासोपाका पढे लेखेका विज्ञ डाक्टर धनञ्जय रेग्मी, अर्कोतर्फ काङ्ग्रेस र एमालेका धनराज र पद्मा अर्याल। दर्शकबिन, फागुन 21 को निर्वाचन आउन अब केवल 97 दिन बाँकी छ। चुनावको मिति जति नजिकिँदैछ त्यति नै राजनीतिक दलहरूले दौडधुप बढाइरहेका छन्। विशेष गरी पछिल्लो समय स्याङ्जाको निर्वाचन क्षेत्र नम्बर 2 को चुनावी माहौल सबैभन्दा ध्यान केन्द्रित गर्ने खालको छ। फागुन 21 मा हुने चुनावमा तीन ठूला दलका तीन ठूला नामहरू होमिने पक्का छ। एकातर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर धनञ्जय रेग्मी, जो हिमालका वैज्ञानिकदेखि पर्यटन बोर्डका पूर्व सीईओ समेत हुन्। अर्कोतर्फ नेपाली काङ्ग्रेसका स्थापित नेता धनराज गुरुङ, जसले पटक पटक स्याङ्जा 2 को निर्वाचनमा जितेर प्रतिनिधि सभामा पुगेका छन्। त्यस्तै अर्कोतर्फ छिन् नेकपा एमालेकी चर्चित नेत्री पद्मा अर्याल, जसलाई ओलीले पटक पटक अवसर दिएका छन्। आगामी फागुन 21 को निर्वाचनमा यी तीनजनाबीच रोमाञ्चक भिडन्त हुनेवाला छ। दुई पुरातनवादी दल र एक वैकल्पिक दलबीच स्याङ्जाको निर्वाचन क्षेत्र नम्बर 2 मा कडा भिडन्त हुने देखिएपछि स्थानीय मतदाता पनि फागुन 21 को निर्वाचनमा मत हाल्नका लागि आतुर देखिन्छन्। एमाले काङ्ग्रेसका नेताहरूले पटक पटक निर्वाचन जिते तापनि स्याङ्जावासी जनताको पक्षमा र विकास निर्माणको पक्षमा काम नगरेको आरोप लगाउँदै स्याङ्जाली जनताहरूले यो पटक पढेलेखेका विज्ञ डाक्टर धनञ्जय रेग्मीलाई भोट हाल्ने मनाशय देखाइरहेका छन्।
काङ्ग्रेस छैन,
तपाईँहरूले पनि गरिदिनु भयो।
अगाडि पछाडिको फोटो खिचौँ।
कम्युनिस्ट छैन, माओवादी छैन।
ए एमाले बनाउँछ भने त्यसले नि गरेन, काङ्ग्रेसले नि गरेन।
अब जो आउँछ नयाँ आउन पर्यो, हामीले चाहेको हुन पर्यो। यदि हामीले चाहेको हुँदैन भने फेरि हामी प्रतिक्रियामा फेरि गर्छौँ।
यसको अझ पनि भनाइ के भने पहिलाका हजुरहरू असन्तुष्ट हुनुभयो, हामी पनि असन्तुष्ट भएरै आएको हो होइन।
सबै जन पुरै अल नेपालमै।
त्यही भएर अब नयाँ हामी आउँदै गर्दा हामीहरूले के गरिदिए हुँदो भन्ने छ, त्यो भन्नुभयो भने त्यो नै हामीलाई यसरी जाने भन्ने सहयोग हुन्छ भन्ने।
हजुर।
ल हामी त अब हेर्नुहोस्, अब चुनाव त सरकारले चुनाव भनिहाल्यो, फागुन भने पनि अब फागुनमा होला वैशाखमा होला आफ्नो ठाउँमा छ। अहिलेसम्म फागुनमै हुन्छ भन्ने बुझाइ छ हाम्रो। र अब हामीले चाहेको के हो भने एकपटक अब घन्टीलाई पनि पालो तपाईँहरूले दिनु पर्यो। अब एमाले काङ्ग्रेसमा म नि हिजो काङ्ग्रेस भएकै मान्छे हो, कोही एमाले भएका साथीहरू छन्, कोही के छन्, आजै भएर सबै हामी चाहिँ अब एउटा युवाहरू देश बनाउनै पर्यो, फेरि आफै लाग्नु पर्यो भन्ने लाग्छौँ।
आखिर को हुन् त धनञ्जय रेग्मी? आउनुहोस् धनञ्जय रेग्मीको बारेमा विस्तृत चर्चा गरौँ। धनञ्जय रेग्मीको बाल्यकाल र शिक्षा। सन् 1975 सालमा स्याङ्जा जिल्लामा जन्मिएका धनञ्जय रेग्मीको सानैदेखि हिमाल र प्रकृतिप्रति गहिरो लगाव थियो। प्रारम्भिक शिक्षा गाउँमै हासिल गरेका धनञ्जय रेग्मीले जापानको प्रतिष्ठित होक्काइडो विश्वविद्यालयबाट सन् 2006मा पर्यावरणीय पृथ्वी विज्ञानमा PhD गरे। त्यसको केही समय जापानका विभिन्न सङ्घ संस्थामा काम गरेका धनञ्जय नेपाल फर्किएपछि त्रिभुवन विश्वविद्यालयमा अतिरिक्त प्राध्यापक बने। सन् 2020मा 4 वर्षका लागि नेपाल पर्यटन बोर्डको CEO समेत बनेका धनञ्जय रेग्मी कोभिड महामारीको सबैभन्दा कठिन समयमा जनताको ज्यान बचाउन अनवरत रूपमा लागिरहे। उनले नेपाल भ्रमण वर्ष 2020लाई कोभिडपछि रिकभरी प्यानलमा बदल्न खोजे। डिजिटल मार्केटिङलाई जोड दिएर दिगो पर्यटनको नीति अघि सारे। पर्यटन बोर्डको सीईओबाट अवकाश पाएपछि केही समय स्वतन्त्र रहेका धनञ्जय रेग्मी सन् 2024 जुलाईमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरे। रासोपा प्रवेश गर्दै गर्दा धनञ्जयले भनेका थिए, मैले वैज्ञानिक अनुसन्धान र पर्यटन क्षेत्रमा जति सके योगदान गरे, अब देश बनाउन राजनीति बाहेक अर्को बाटो देखिन। जब पुराना राजनीतिक दलहरूले देशलाई समृद्ध बनाउँदैनन् भन्ने लाग्यो, त्यसै दिन मैले वैकल्पिक राजनीतिक शक्ति रोजेर राजनीतिक यात्रामा होमिएको छु, धनञ्जय रेग्मीले भनेका थिए। पछिल्लो समय धनञ्जय रेग्मी स्याङ्जाका विभिन्न दूरदराजका बस्तीहरूमा डुल्दै आफ्नो एजेन्डा र राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा गाउँका सोझा साझा जनताहरूलाई बुझाउँदैछन्। जहाँ उनी हरेक दिन स्याङ्जाका दूरदराजमा पुगेर नयाँ दल र पुरानो दलको भिन्नताका साथै आफूभित्र भएको विज्ञता र पुराना नेताहरूबीच भएको अनभिज्ञताको बारेमा जनतालाई जानकारी गराइरहेका छन्। एकैछिन हेर्नुहोस् के भन्छन् स्याङ्जाली जनताहरू।
एकचोटि चाहिँ रासोपालाई हजुरहरूको आशीर्वाद चाहियो है।
ल ल ल, हस् हस्,
हजुरहरू मात्रै भएर हामी त प्रत्येक घर पुग्न सक्दैनौँ नि बुवा। जस्तै एउटा घर यहाँ छ, एउटा घर पारी छ नि, त्यहाँकोलाई पनि हजुरले भन्नुपर्छ।
सक्दैन। प्रचार त त्यही हो, जग्गा जग्गामा हो।
त्यसो त धनञ्जय रेग्मी बेला बखतमा विवादमा आइरहने पात्र पनि हुन्।
सन् 2021मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कस्टममा विमानस्थलभित्रका अधिकारीहरूसँग झगडा गरेका थिए। घटनाले तत्कालीन सरकारलाई गम्भीरताका साथ लियो र उनलाई निलम्बन समेत गरेको थियो। आफूलाई निलम्बन गरेपछि धनञ्जय रेग्मीले राजनीतिक प्रतिशोधका साथ निलम्बन गरिएको टिप्पणी समेत गरेका थिए। रविको क्रेजले गाउँ गाउँ फैलिँदैछ रासोपा। दर्शकबिन, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी सहरमा मात्र होइन गाउँमा पनि नेपाली जनताहरूको मनमनमा बस्न सफल भएको छ। यसको सम्पूर्ण श्रेय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जाने गरेको छ। टेलिभिजन पत्रकारिता गर्दा नै नेपाली जनताको मनमनमा छाप बसाल्न सफल भएका रवि लामिछाने जब राजनीतिमा प्रवेश गरे छोटो समयमै उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा वैकल्पिक शक्तिको रूपमा स्थापित गरे। राजनीतिमा होमिएको छोटो समयमै 8 जना प्रत्यक्ष निर्वाचित सांसद र 12 जना समानुपातिक गरी कुल 20 सांसदलाई प्रतिनिधि सभामा प्रवेश गराउन सफल भएका रवि लामिछाने पछिल्लो समय सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि जेल चलान भएका छन्। जेलमा भए पनि रवि लामिछानेको क्रेज भने जस्ताको तस्तै छ। अझ पछिल्लो समय रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेहरूको लर्को नै लागेको छ। पढे लेखेका विद्वानदेखि गाउँका सोझासाझा जनतासम्मले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिइरहेका छन्। डाक्टर स्वर्णिम वाग्ले जस्तो पढे लेखेका विज्ञ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै तनहुँको उपनिर्वाचनबाट निर्वाचित बन्दै सांसद समेत बनेका थिए भने पछिल्लो समय प्रहरीका उच्च तहका हाकिमदेखि नेपाली सेनाका उच्च तहका हाकिम र ब्युरोक्र्याटहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। त्यसो त राष्ट्रिय स्वतन्त्र पार्टीको छोड्नेहरूको पनि लर्को लागेको छ। केही अवसर नपाएका र केही व्यक्तिगत कारण देखाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी छोड्नेको पनि लर्को छ। यसरी पार्टी छोड्नेहरूमा प्रतिनिधि सभाको सदस्य बनिसकेका सन्तोष परियार, सुमना श्रेष्ठदेखि अन्य केही केन्द्रीय सदस्य समेत रहेका छन्। तर जेनजी आन्दोलनपछि वैकल्पिक राजनीतितर्फ नेपाली जनताहरू झुकावित भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेहरूको लर्को लागिरहेको छ। यसमा विशेष गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रमा अवसर नपाएका नयाँ तथा युवा नेताहरू रहेका छन्। आफूभित्र क्षमता भएर पनि पुराना राजनीतिक दलले अवसर नदिएपछि उनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्।
परिवर्तन गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ झुट पनि बोल्नुपर्ने हुन्छ। अब के छ अब आगामी योजना?
झुट बोल्नु हुँदैन भन्नका लागि नै हामी आइरहेका छौँ, पहिलो कुरा त होइन। र यो कुरा पेसाको कला भनेको मेरो आत्मा हो, त्यो मबाट कहिले पनि टाढा हुँदैन। हामीले यो पटक हाम्रो पार्टीको एकदम क्लियर धारणा के हो भने राजनीतिलाई नै पेसा बनाउने होइन, आफ्नो पेसा आफ्नो ठाउँमा छ, तर राजनीति भनेको देश निर्माणका लागि, जनताको जीवनस्तर उकास्नका लागि व्यक्तिको रूपमा, दलको रूपमा, पार्टीको रूपमा हामीले के कन्ट्रिब्युसन गर्न सक्छौँ, हामी त्यसमा चाहिँ फोकस हुन खोजिरहेका हौँ। र मेरो शुभचिन्तकहरू हताश भइहाल्नुपर्ने अवस्था छैन, पक्कै पनि मेरो पेसालाई म कुनै न कुनै रूपमा अगाडि बढाइ नै हाल्छु।